प्राचीन समयमा स्थानीय लिम्बू समुदायका एक गोठाला आफ्ना भेडाहरूलाई पाथिभरा क्षेत्रको घना जंगलमा चराउन लैजान्थे। एक दिन साँझ पर्न लाग्दा उनका कैयौं भेडाहरू हराए। गोठालाले धेरै खोजी गरे तापनि भेडाहरू कतै फेला परेनन्। थकित र निराश भएर उनी राति सुते। सपनामा उनलाई एक देवी प्रकट भएर भनिन्, यदि उनले उनको पूजा गरेर बलि चढाए भने हराएका भेडाहरू फिर्ता आउनेछन्। गोठालाले देवीको निर्देशन अनुसार पूजा गरे र बलि चढाए। आश्चर्यजनक रूपमा उनका सबै भेडाहरू सुरक्षित रूपमा फिर्ता आए। यस घटनापछि स्थानीयहरूले उक्त स्थानमा देवीको मन्दिर स्थापना गरे र पाथिभरा देवीको रूपमा पूजा गर्न थाले। आज पाथिभरा देवीलाई शक्तिशाली देवीको रूपमा मानिन्छ, जसले भक्तहरूको हरेक मनोकामना पूरा गर्छिन् भन्ने विश्वास छ। नमस्कार, आज म हजुरहरूलाई शक्तिपीठ पाथिभरा माता र उनको उद्गमस्थल ताप्लेजुङका बासिन्दाहरूको कथा सुनाउँदैछु। पाथिभरा देवी मन्दिर पूर्वी नेपालको ताप्लेजुङ जिल्लामा 3794 मिटरको उचाइमा अवस्थित छ, जहाँबाट विश्वकै तेस्रो अग्लो हिमाल कञ्चनजङ्घाको मनमोहक दृश्य देख्न सकिन्छ। तलका समशीतोष्ण क्षेत्रहरू हरियाली जंगल, उपत्यका र पहाडी खेतबारीहरूले भरिपूर्ण छन् भने माथिल्लो भागहरू चिसो हावापानी, ढुङ्गे भिरालो पहाड र हिम नदीहरूले सुशोभित छन्। यहाँबाट तामोर, काबेली र अन्य हिमनदी उत्पन्न भएर तल तराईतर्फ बग्छन्। तलका समशीतोष्ण जंगलहरू साल, चिलाउने, बाँस, ओक र मेपल रुखहरूले भरिएका छन् भने माथिल्लो भागहरूमा रङ्गीचङ्गी लाली गुराँस, जुनिपर, काई र हिमाली जडीबुटी पाइन्छन्। यो क्षेत्र रातो पाण्डा, हिमाली कालो भालु, मृग, हिउँ चितुवा र विभिन्न प्रवासी चराहरूको वासस्थान हो। पाथिभरा क्षेत्रमा बसोबास गर्ने लिम्बू, राई, शेर्पा, तामाङ, गुरुङ लगायतका समुदायहरूले कठोर भौगोलिक अवस्थासँग जुझ्दै आफ्नो परम्परागत जीवनशैली विकास गरेको देख्न सकिन्छ। उच्च पहाडी भूगोल र चिसो हावापानीका कारण यहाँका बासिन्दाहरू टेरेस खेतीमा निर्भर छन्, जहाँ मकै, कोदो, फापर, आलु र अलैँची उत्पादन गरिन्छ। हिमाली क्षेत्रमा याक पालन पनि जीविकोपार्जनको एक महत्त्वपूर्ण साधन हो, जसबाट दुध, चिज, ऊन र मासु उत्पादन गरिन्छ। धार्मिक पर्यटकहरूको आगमनले यहाँको समुदायमा आर्थिक र सांस्कृतिक जागरण ल्याएको छ। तीर्थयात्रीहरूको सेवाका लागि यहाँका बासिन्दाहरूले गाइड, पोर्टर, साथसाथै होटल र गेस्ट हाउस सञ्चालन गरेका छन्। तीर्थयात्रीहरूलाई सहज बनाउनका साथसाथै परम्परागत आतिथ्य संस्कृतिलाई जगेर्ना गर्नका लागि आफू नै बसिरहेको घरलाई अधिकांशले गेस्ट हाउसमा परिणत गरेर व्यापार गरेको देख्न सकिन्छ। पैदल यात्राका क्रममा स्थानीयहरू तीर्थयात्रीहरूलाई देवीका कथाहरू सुनाउँछन्, जसले धार्मिक आस्थालाई अझै गहिरो बनाउँछ। यस क्षेत्रमा पर्यावरणीय सन्तुलन जोगाइराख्न समुदायले महत्त्वपूर्ण भूमिका खेलेको छ। जंगलको संरक्षण, जैविक कृषि प्रवर्धन र फोहोर व्यवस्थापनमा ध्यान दिँदै उनीहरूले प्रकृति र आस्थाबीच सन्तुलन कायम गरिरहेका छन्। पाथिभरा देवीको मन्दिर जति पवित्र छ, यहाँको संस्कृति र समुदाय पनि त्यति नै अनुपम छ। परम्परा र आधुनिकताको सामञ्जस्य मिलाउँदै यो समुदायले पहाडको काखमा एउटा जीवन्त संसार निर्माण गरेको छ, जहाँ सङ्घर्ष, आस्था र प्रकृतिको सम्मान सँगसँगै पाइला चालिरहेका छन्। पाथिभरा देवी मन्दिर हजारौं भक्तजनहरूको आस्थाको केन्द्र भए तापनि यहाँ पुग्नका लागि लामो र कठिन पैदल यात्रा तय गर्नुपर्छ। कठिन भूगोल, उकालो बाटो र प्रतिकूल मौसमका कारण धेरै भक्तजनहरूका लागि यो यात्रा शारीरिक रूपमा चुनौतीपूर्ण बन्दै आएको छ। यसै कारण पछिल्लो समय केबल कार निर्माणको अवधारणा अगाडि सारिएको हो, जसले यात्रुहरूलाई सहज, सुरक्षित र छिटो ढङ्गले मन्दिरसम्म पुर्याउने लक्ष्य लिएको छ। नेपाल सरकारले 2018मा यो परियोजनाका लागि स्वीकृति जनाएको थियो, जसपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले राष्ट्रिय योजना आयोगलाई यसलाई राष्ट्रिय प्राथमिकता प्राप्त परियोजना घोषित गर्न सिफारिस गर्यो। सोही वर्ष आयोगले यस राष्ट्रिय महत्त्वको परियोजनाको रूपमा मान्यता दियो। हाल आइएमए ग्रुप अन्तर्गत पाथिभरा दर्शन केबल कार प्राइभेट लिमिटेडद्वारा निर्माणाधीन यो केबल कार परियोजना हिमालयन कन्स्ट्रक्सनले सञ्चालन गरिरहेको छ। आइएमए ग्रुपका अध्यक्ष तथा सहसंस्थापक चन्द्र ढकालको दाबी अनुसार करिब 3 अर्ब रुपैयाँको लगानीमा निर्माण हुन लागेको यस परियोजनाले स्थानीयलाई रोजगारी र आर्थिक अवसर सिर्जना गर्नेछ।
केबल कारसँगै भ्यू टावर, विश्राम स्थल, रेस्टुरेन्ट, सोभेनियर सप र ध्यान केन्द्र जस्ता पूर्वाधार विकास गर्ने योजना रहेको हिमालयन कन्स्ट्रक्सनले जनाएको छ। यो परियोजना नवीकरणीय ऊर्जा स्रोतहरूको उपयोग गर्दै पर्यावरण मैत्री ढाँचामा निर्माण गरिने बताइए तापनि स्थानीय समुदाय र वातावरणविदहरूले यसको दीर्घकालीन प्रभावप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। पाथिभरा क्षेत्र केवल धार्मिक स्थल मात्र होइन, यो पर्यावरणीय रूपमा पनि अत्यन्तै संवेदनशील क्षेत्र हो। यहाँका जङ्गल, जैविक विविधता, वन्यजन्तु र प्राकृतिक स्रोतहरूलाई जोगाउनु पर्ने चुनौती छ। केबल कार निर्माणका लागि जङ्गल फडानी, भूक्षय, जलस्रोतमा असर र वन्यजन्तुका वासस्थानहरूमा नष्ट हुने खतरा रहेको विज्ञहरूले बताउँदै आएका छन्। साथै यहाँका स्थानीय बासिन्दाका लागि यो केवल बाटो मात्र होइन, उनीहरूको संस्कार, जीवनशैली र आम्दानीको स्रोत हो। यात्रुहरूका लागि बाटोमा रहेका ती होटल, चिया पसल, न्यानो ओछ्यान दिने घरहरू सुविधा मात्र होइन, यहाँका मानिसहरूको मेहनत र अस्तित्व हो। यदि केबल कारले तीर्थयात्रुहरूलाई सिधै गन्तव्यमा पुर्याउँछ भने यी व्यवसायहरू एकाएक मर्नेछन्। स्थानीय समुदायलाई विस्थापित गर्ने, उनीहरूको जीविकोपार्जन नै खोस्ने विकासलाई के साँच्चै विकास मान्न सकिन्छ त? केबल कार कम्पनीले केबल कार निर्माण प्रक्रिया अगाडि बढाएदेखि नै मुकुमलुङमा केबल कार खारेजी सङ्घर्ष समिति लगायतले विरोध गरिरहेका छन्। उनीहरूले पाथिभरा मुकुमलुङ लिम्बू समुदायको मुन्धुमी स्थल भएकाले यथावत अवस्थामा राख्नुपर्ने माग गर्दै आएका छन्। विरोधकै क्रममा कयौं पटक खारेजी समूहका प्रतिनिधि र प्रहरीबीच झडप भएको सामाजिक सञ्जालमा देख्न सुन्न सकिन्छ। बेला बेलामा यस्ता झडप भइरहे तापनि केबल कारको शिलान्यास भइसकेको छ। शिलान्यास गरिएको 2 वर्षभित्रमा नै काम सकाउने कुरा हिमालयन कन्स्ट्रक्सनले जनाएको छ। त्यसैले यदि विकास गरिनै पर्छ भने यसले पर्यावरण सन्तुलन र स्थानीय समुदायको हितलाई ध्यानमा राखेर गरिनुपर्छ। कुनै पनि विकास परियोजनाले वातावरणलाई हानि पुर्याउन सक्छ, त्यसैले पहिले सम्भावित जोखिमको अनुमान गरी आवश्यक रोकथाम उपायहरू अपनाइनुपर्छ। यसका लागि परियोजना सुरु गर्नु अघि नै विस्तृत वातावरणीय प्रभाव मूल्याङ्कन EIA गर्नुपर्छ, जसले वातावरणमा पर्ने असर पहिचान गर्न र न्यूनीकरणका उपायहरू तय गर्न मद्दत गर्छ। माटोको स्थिरता बिग्रिन नदिन पहिरो नियन्त्रण गर्ने उपायहरू जस्तै कि ढलान बनाउने, हरियाली रोप्ने र उचित पानी निकास गर्ने प्रणाली जडान गर्नुपर्छ। प्राकृतिक नदी तथा पानीको बहावलाई असर पर्ने काम गर्नु हुँदैन, किनभने यसले भूसन्तुलन बिगार्न सक्छ। स्थानीय समुदायलाई योजनामा सहभागी गराइनुपर्छ। उनीहरूलाई जानकारी दिनुपर्छ, सुझाव लिनुपर्छ र उनीहरूको जीवनशैली, संस्कृतिलाई असर नपर्ने गरी निर्माण गर्नुपर्छ। स्थानीयवासी आफ्नो क्षेत्रको वातावरण, जलवायु र प्राकृतिक स्रोतहरूबारे राम्रो ज्ञान राख्छन्, जसले गर्दा परियोजनालाई दिगो बनाउन मद्दत गर्ने हुन्छ। वन्यजन्तु तथा जैविक विविधताको रक्षा गर्न निर्माणका क्रममा वन्यजन्तुको वासस्थान नष्ट नहोस् भन्ने सुनिश्चितता गर्नुपर्छ। जनावरहरूका लागि आवागमन सहज हुने गरी संरचना बनाउनुपर्छ ताकि निर्माणले उनीहरूको प्राकृतिक जीवनचक्रमा अवरोध नपुर्याओस्। यो परियोजनाले स्थानीय समुदायलाई प्रत्यक्ष लाभ दिनुपर्छ। केबल कारमा स्थानीयहरूलाई गाइड, सरसफाई तथा फोहोर व्यवस्थापनका कर्मचारी र मर्मत गर्ने प्राविधिकहरूका रूपमा रोजगारीको प्राथमिकता दिनुपर्छ। यसले पर्यटन प्रवर्धन सँगसँगै स्थानीय अर्थतन्त्रलाई पनि बलियो बनाउनेछ। केबल कार बनाउँदा संवेदनशील क्षेत्रहरू जस्तै पहिरो जोखिमयुक्त क्षेत्र, वन्यजन्तुका वासस्थान वा दुर्लभ बिरुवा पाइने ठाउँहरू जोगाइनुपर्छ। निर्माण गर्ने ठाउँको छनौट गर्दा भूवर्गीय परीक्षण र जैविक विविधताको मूल्याङ्कन अनिवार्य रूपमा गर्नुपर्छ। यस क्षेत्रमा चट्याङ पर्ने सम्भावना पनि धेरै छ। त्यसैले सबै केबल कार टावर, स्टेसन र अन्य संरचनाहरूमा लाइटनिङ प्रोटेक्सन सिस्टम जडान गर्नु अत्यावश्यक हुनेछ। यसले यात्रुहरूको सुरक्षासँगै पूर्वाधारको क्षति रोक्न पनि मद्दत गर्नेछ। परियोजना विकास गर्दा हिमालयन कन्स्ट्रक्सनले यस परियोजनाका कारण हुन सक्ने सबै पर्यावरणीय क्षतिको जिम्मेवारी लिनुपर्छ, जसले गर्दा वातावरणीय क्षतिको मूल्य तिर्नुपर्ने पक्ष नै सुधारका उपायहरू अवलम्बन गर्न बाध्य हुनेछ। पाथिभरा केबल कार योजना केवल यात्रा मात्र होइन, यो आस्थाको बाटो हो जहाँ भक्तिभाव, प्रकृति र प्रविधि सँगै हिँड्न खोजिरहेका छन्। संसारभरका केबल कार कहिले पहाडको काखमा हरियाली बोकेर उभिएका छन् त कहिले त्यही हरियालीको बलिदान माग गरेका छन्। पेरुको क्युल्याप केबल कारले दुर्गम यात्रालाई सहज मात्र बनाएन, वातावरण मैत्री उपाय बन्न सफल रह्यो। मेडेलिन मेट्रो केबलले फोहोर इन्धनको साटो हावामा उड्ने बाटो देखायो।
तर भियतनाममा केबल कारका लागि वन फाडियो। ताइवानको माओकोङ गोडोलाले माटो चिप्लिने खतरा निम्त्यायो। पाथिभरा केबल कार केवल यात्राको सुविधा मात्र होइन, प्रकृतिसँगको सन्तुलनको परीक्षा पनि हो। आस्था र वातावरण एकअर्काका पूरक बनुन्, ताकि केबल कारले भक्तिको उचाइ छोइरहँदा पृथ्वीको गहिराईलाई पनि नबिर्सोस्।